सम्पूर्णमा नमस्कार। आज हामी कृषि लोकसेवा अन्तर्गत फर्स्ट पेपरको ऱ्यापिड रिभिजनमा जान्छौँ। फर्स्ट पेपरमा चाहिँ विभिन्न पोलिसी डकुमेन्टहरू अथवा गभर्मेन्टको डकुमेन्टहरूबाट चाहिँ के के प्रश्नहरू आउन सक्छन्, इम्पोर्टेन्ट पोइन्ट्सहरू के के छन् भनेर फर्स्ट पेपर अन्तर्गत इम्पोर्टेन्ट रहने कुराहरू चाहिँ हेर्छौँ। त्यस अन्तर्गत आर्थिक सर्वेक्षणका कुराहरू भयो, एनएमपीका कुराहरू भयो, 16th प्लानको कुरा भयो, एडिएस, एग्रिकल्चर डायरीमा के छ भन्ने कुरा भयो, कृषि गणनाका रिजल्टहरू, त्यसै गरी नेसनल एग्रिकल्चर पोलिसीलाई हेर्छौँ। साथसाथै पार्ट 2 अन्तर्गत रहेर नेपालको विभिन्न पोलिसीहरूमा राखिएका व्यवस्थाहरूको एकचोटि सरसर्ती रिभिजन गर्छौँ। यो चाहिँ प्री एक्जाम रिभिजन जस्तो भयो, ऱ्यापिड रिभिजन गर्छौँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू जसबाट चाहिँ क्वेसन आउने सम्भावना रहन्छ। हामीले सुरु गर्छौँ 16th प्लानबाट। 16th प्लानबाट सुरु गर्दाखेरिमा जस्तै 2026 सालसम्म नेपाललाई चाहिँ अति कम विकसितबाट, सरी 26 साल 2083सम्म चाहिँ अति कम विकसितबाट चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भन्ने व्यवस्था छ। र 2087 भनेको सन् 2030सम्ममा चाहिँ दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुर्याउने भन्ने कुरा छ। र नेपालमा योजनाबद्ध विकासको सुरुवात 2013 सालमा भएको थियो र पहिलो योजना पनि पञ्चवर्षीय योजनाको रूपमा चाहिँ 2013 सालमा आएको थियो। र एउटा पाँचौं योजनाको एउटा इम्पोर्टेन्ट पक्ष भनेको 2032-33बाट 2036-37सम्म आएको र कृषिलाई प्राथमिकता दिएको योजना हो यो। त्यसै गरी आठौं योजना पनि हाम्रो लागि कृषिमा महत्त्वपूर्ण योजना रहन्छ। आठौं योजनामा हेर्ने हो भने जस्तै कृषिमा सघनता र विविधीकरण, क्रप इन्टेन्सिफिकेसन र डाइभर्सिफिकेसनको कुरा, क्षेत्रीय सन्तुलनका कुराहरू यसै योजनाबाट चाहिँ सुरु भएको देखिन्छ। त्यसै गरी कृषि पर्यावरणीय विकास, गैर कृषि क्षेत्रको वृद्धिका कुराहरू, त्यसै गरी नौ योजनाको कुरा छ। नौ योजनामा चाहिँ आइपिएमको सुरुवात भएको भन्ने छ। त्यसै गरी दशौं योजनामा हाम्रो अर्ग्यानिक एग्रिकल्चरको सुरुवात भएको कुरा भयो। र हामी अहिले 16औं योजना अन्तर्गत रहेका छौँ। 16औं योजनालाई हेर्नुपर्छ। त्योभन्दा अगाडि हामीले दीर्घकालीन सोच 2100मा कृषि सम्बन्धी व्यवस्थाहरू के के छन् भन्ने कुरा भयो। दीर्घकालीन सोच भनेको समृद्ध नेपाल सुखी नेपाली, जस अन्तर्गत समृद्धिका 4वटा र सुखी नेपालीको चाहिँ 6वटा लक्ष्यहरू रहेको छ भन्ने कुरा भुल्नु भएन। र जस्तै आर्थिक वृद्धि दर 10.5% पुर्याउने भन्ने लक्ष्य छ। प्रति व्यक्ति राष्ट्रिय आय 12,100, निरपेक्ष गरिबी चाहिँ जेरोमा झार्ने अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या जेरोमा झार्ने भन्ने छ। बहुआयामिक गरिबी 3%मा झार्ने भन्ने छ। त्यसै गरी विद्युतमा पहुँच पुगेको परिवारलाई चाहिँ 100% पुर्याउने भन्ने छ। इन्टरनेटको पहुँच पनि 100% पुर्याउने भन्ने छ। अपेक्षित आयु 80 वर्ष पुर्याउने भन्ने छ। साक्षरता दर 99% पुर्याउने भन्ने कुरा छ। 80% अपेक्षित आयु र साक्षरता दर चाहिँ 99%। मानव विकास सूचकाङ्क 0.760 बनाउने भन्ने छ।
0.760। त्यसै गरी दीर्घकालीन सोचमा अरू कृषि सम्बन्धी केही व्यवस्थाहरू छ, जस्तै एसआरआरको कुरा छ, 55% पुर्याउने भन्ने, अर्ग्यानिक माटोमा अर्ग्यानिक म्याटरको प्रतिशत चाहिँ 5% पुर्याउने भन्ने छ। एग्रिकल्चर प्रोडक्टिभिटीको कुराहरू यो भयो। त्यसपछि हामी 16 योजनाको कुरा गर्छौँ। 16 योजनाको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा छ। तीनवटा कुराहरू बिर्सिनु भएन, सुशासन, सामाजिक न्याय र समृद्धि। मूल उद्देश्यको रूपमा आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु 16 योजनाको चाहिँ मूल उद्देश्य रहनेछ भनिएको छ। र संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र भनेर 13वटा राखिएको छ। र सुशासनका लक्ष्य अन्तर्गत 10वटा, सामाजिक न्याय अन्तर्गत 10 र समृद्धिको 20वटा गरेर 40वटा लक्ष्यहरू छ। सुशासन अन्तर्गत चाहिँ इम्पोर्टेन्ट भनेको निर्वाचनमा मतदाताको सहभागिता 85% पुर्याउने भन्ने छ। त्यसै गरी बेरुजु 5%मा झार्ने, राष्ट्रिय परिचय पत्र चाहिँ नम्बर चाहिँ प्राप्त गरेको नेपाली नागरिक चाहिँ 90% पुर्याउने भन्ने छ। त्यसै गरी सामाजिक न्यायमा हेर्ने हो भने सम्पत्तिमा आधारित जिनी गुणक 0.22% के अरे 0.22 मा झार्ने भन्ने छ। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1% पुर्याउने भन्ने छ। रोजगारीमा महिला र पुरुषको सहभागिताको रेसियोको कुरो छ 1:1.2। त्यसै गरी महिलाको नाममा घर तथा घर जग्गा दर्ता गरेको परिवार 35%, यो इम्पोर्टेन्ट हुनसक्छ। वुमन पार्टिसिपेसन 35%को कुरो छ। त्यसै गरी समृद्धिका राष्ट्रिय लक्ष्य भनेर 20वटा राखिएको छ, जसमा आर्थिक वृद्धि दर 7.3 भयो, प्रति व्यक्ति आय 2351 अमेरिकी डलर भयो, 2351, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 12। जस्तै कम्पेयर गर्न सक्छौँ हामी 16औं योजना र दीर्घकालीन सोचलाई। दीर्घकालीन सोचमा 0 नै बनाउने भनेको छ निरपेक्ष गरिबी भने 16औं योजनाले 12मा झार्ने भनेको छ। त्यसै गरी मानव विकास सूचकाङ्कलाई 0.650 बनाउने भनेको छ, उता दीर्घकालीन सोचले 760 बनाउने भनेको छ भने यसले 0.650 बनाउने भनेको छ। साक्षरता दर यहाँ 85% छ, अपेक्षित आयु 73 छ, साक्षरता दर अहिलेको कन्डिसनमा 76.2, त्यसै गरी 71.3 अपेक्षित आयु 73 पुर्याउने भन्ने छ। बेरोजगारी दर 5%मा झार्ने भन्ने छ। कृषि वस्तुको औसत उत्पादकत्व एग्रिकल्चरको प्रोडक्टिभिटी प्रमुख बालीमा 3.7, यो इम्पोर्टेन्ट हुनसक्छ। कृषि बालीको औसत उत्पादकत्व चाहिँ 3.7 मेट्रिक टन प्रति हेक्टर। यो कसरी सम्झिन सकिन्छ त भन्दा जस्तै 16 योजनाले आर्थिक वृद्धि दर 7.6 7.3 बनाउने भनेको छ, यसलाई नै उल्टो गरिदिने 3.7 गर्दा चाहिँ एग्रिकल्चरको प्रोडक्टिभिटीको लक्ष्य आउँछ। त्यसै गरी विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 100 र इन्टरनेटमा पहुँच पुगेको चाहिँ 90 पुर्याउने भनेको छ। विद्युतको चाहिँ 100% नै पुर्याउने भनेको छ 16 योजनाले। र कृषि तथा पशुपन्छी क्षेत्रमा अरू इम्पोर्टेन्ट चिज भनेको जस्तै उत्पादकत्वको कुरा छ, जस्तै धान, मकै, गहुँ, आलु, तरकारी, मसला बाली, फलफुलहरूमा चाहिँ प्रोडक्टिभिटी कति बनाउने लक्ष्य भनेको छ। जस्तै धानको सम्झिनको लागि 4.84, 4 2 जा 8 भनेर सम्झिनु पर्यो, 4.84। त्यसपछि मकैको 4.5, गहुँको 3.34 भयो, आलुको सबैभन्दा बढी छ 21.95, तरकारीको 16.61, तरकारीमा असिना आयो त्यसैले सोर्न पर्यो भनेर सम्झिने। अब 16.61 तरकारीको चाहिँ 16.61। अब फलफुलमा 12.08 छ। सम्झिने तरिका भनेको 1 किलो फलफुल लिएर गएँ भने 12.08, सरी एक दर्जन, 1 किलो भन्न आएछ, एक दर्जन फलफुल बोकेर गएँ भने जस्तो यसरी चाहिँ याद गर्न सकिन्छ। त्यसै गरी दलहनमा 1.4 र सबैभन्दा कम तेलहनमा चाहिँ 1.27 चाहिँ प्रोडक्टिभिटी। कृषियोग्य जमिनमध्ये 12 महिना सिँचाइ हुने क्षेत्रफल चाहिँ 50% पुर्याउने भन्ने छ। माटोमा जैविक पदार्थको मात्रा 2.5, अहिलेको स्थितिमा 1.96 भनेको छ। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार चाहिँ 1%। यो इम्पोर्टेन्ट हुन्छ। माटोमा जैविक पदार्थको मात्रा, अर्ग्यानिक म्याटर कति बनाउने भन्ने 2.5%, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी 12 महिना सिँचाइ हुने क्षेत्रफल कृषियोग्य जमिनमध्ये 50% पुर्याउने भन्ने छ। अब 16 प्लान सकिसकेपछि आजको इम्पोर्टेन्ट डकुमेन्ट भनेको राष्ट्रिय कृषि गणना छ। राष्ट्रिय कृषि गणनाको कुरो गर्ने हो भने राष्ट्रिय तथ्याङ्क कार्यालयले सञ्चालन गरेको थियो 2078 सालमा। नेपालमा यस्तो कृषि गणना पहिलो पटक 2018 सालमा भएको थियो। यो इम्पोर्टेन्ट क्वेसन हो। नेपालमा कृषि गणनाको थालनी कहिले भयो भनेर आउन सक्छ, 2018 सालमा। र 10 वर्षको अन्तरालमा चाहिँ कृषि गणना हुँदै आएको छ। र पछिल्लो कृषि गणना 2078 सालमा भएको कृषि गणना अथवा रिसेन्टको कृषि गणना भनेको 7औं गणना हो भनेर सम्झिनु पर्यो। यो इम्पोर्टेन्ट छ है। कहिले सुरुवात भयो भनेको 2018 सालमा र पछिल्लो कृषि गणना भनेको 7औं गणना हो भनेर सम्झिनु पर्ने हुन्छ। र राष्ट्रिय कृषि गणना 2078 मा गणनाको एकाइ कृषि चलनलाई मानिएको छ। यो पनि सोधिरहेको क्वेसन हो। कृषि गणना 2078 ले गणनाको एकाइ कसलाई मानेको छ भनेर आएको थियो, कृषि चलनलाई मानेको छ। कृषि चलनको परिभाषा पनि उल्लेख गरिएको छ। अहिले हेर्छौँ हामी कृषि चलनको परिभाषा। नमुना छनौट विधिबाट चाहिँ कृषक परिवार छनौट गरिएको थियो। नमुना छनौट विधिबाट, स्याम्पलिङ टेक्निकबाट। र स्थलगत कार्यको तथ्याङ्क सङ्कलन कार्य चाहिँ वैशाख 6 2079 वैशाख 6 देखि 2079 जेठ 19 गते 45 दिनसम्म मुख्य फिल्ड कार्य चाहिँ सञ्चालन गरिएको थियो। कृषि गणना 2078 को फिल्ड वर्क चाहिँ 2079 वैशाख 6 देखि जेठ 19 सम्म, वैशाख 6 देखि जेठ 19 सम्म 45 दिन। र जस्तै कृषि गणनामा पहिलो पटक चाहिँ काठमाडौँ उपत्यकाका जिल्लाहरूमा चाहिँ कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्युइङ प्रविधिमा चाहिँ आधारित ट्याब्लेटको प्रयोग गरी चाहिँ प्रश्नावली फारमहरू चाहिँ सङ्कलन गरिएको थियो। कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्युइङबाट चाहिँ कृषि गणना गरिएको थियो। र यसको प्रमुख नतिजाहरूलाई हेर्ने हो भने जस्तै कृषि गणनामा दुई प्रकारका कृषक परिवारलाई चाहिँ समेटिएको छ। एउटा खेतीपाती गर्ने परिवार अथवा कृषक भनेर तथा पशुपन्छी मात्र पाल्ने परिवार कृषक भनेर राखिएको छ। एउटा खेतीपाती गर्ने परिवार, अर्को पशुपन्छी मात्र पाल्ने परिवार।
खेतीपाती गर्ने परिवार अन्तर्गत 0.01 हेक्टर 4 आना अथवा 8 धुर वा सो भन्दा बढी जग्गामा खेतीपाती लगाएका कृषक परिवार पर्दछन्। खेतीपाती गर्ने परिवारमा के राखिएको छ त भन्दा 0.01 हेक्टर अथवा 4 आना अथवा 8 धुर वा सोभन्दा बढी जग्गामा चाहिँ खेतीपाती गर्ने कृषक परिवार। खेतीपाती नभएका र भए पनि 0.01 हेक्टर भन्दा कम जग्गामा खेतीपाती गरेका तर पशुपन्छी पालेका परिवारलाई चाहिँ पशुपन्छी मात्र पाल्ने परिवार सङ्ख्या मानिएको छ। र 2078 को जनगणना अनुसार नेपालमा 39,99,000 परिवारले चाहिँ खेतीपाती गरेको र 1,32,000ले पशुपन्छी मात्र पाल्ने गरेको पाइएको छ। खेतीपाती गर्ने परिवार सङ्ख्या भन्यो भने 39,99,000, पशुपन्छी मात्र पाल्ने परिवार 1,32,000। र यसरी हेर्दाखेरिमा नेपालमा जम्मा 41,31,000 कृषक परिवार रहेको कृषि गणना 2078ले। नेपालमा जम्मा कृषक परिवार सङ्ख्या कति छ भनेर सोध्यो भने 41,31,000 चाहिँ कृषक परिवार रहेको हो भनेर कृषि गणना 2078ले जनाएको छ। 41 31 भनेर सम्झिनु पर्यो। र यसरी हेर्दाखेरिमा प्रदेश र जिल्लागत रूपमा हेर्ने हो भने कृषक परिवार सबैभन्दा बढी भएको प्रदेश कोशी प्रदेश र जिल्ला झापा। र कृषक परिवार अन्तर्गत चाहिँ जम्मा जग्गाको क्षेत्रफल कति छ त भन्दा 22,18,000। कृषक परिवार कति छ? 41,31,000 छ। 41,31,000 कृषकसँग कति क्षेत्रफल छ त भन्दा 22,18,000 हेक्टर चाहिँ रहेको चाहिँ जनाएको छ। यसरी कृषक परिवारले चलन गरेको जग्गा चाहिँ 12%ले घटेको चाहिँ देखाएको छ। अघिल्लो कृषि गणना 2068 र 78 को तुलना गर्ने हो भने 78मा चाहिँ 12%ले चाहिँ कृषक परिवारले चलन गरेको जग्गा चाहिँ घटेको देखाउँछ भने खेतीपाती गर्ने परिवारको सङ्ख्या भने 8%ले बढेको देखाएको छ। खेतीपाती गर्ने सङ्ख्या कति छ नेपालमा परिवार सङ्ख्या भन्यो भने 41,31,000। त्यो कतिले बढेको हो अघिल्लो जनगणना के अरे कृषि गणना भन्दा? 8%ले बढेको, 8%ले बढेको। र त्यो खेती गर्ने कृषक परिवारले चाहिँ चलन गरेको जग्गाको क्षेत्रफल कति छ त? 22,18,000। र त्यो 22,18,000 हेक्टर क्षेत्रफलमा हेर्ने हो भने चलन गरेको जग्गा चाहिँ 12%ले चाहिँ घटेको देखिन्छ। र प्राप्त नतिजा अनुसार बढी क्षेत्रफल भएको प्रदेश कोशी नै हो, जिल्लामा चाहिँ मोरङ। कृषक परिवार बढी भएको हो भन्यो भने झापा, झापामा चाहिँ मान्छे बढी छन् भनेर। जिल्ला चाहिँ के अरे क्षेत्रफलको आधारमा बढी क्षेत्रफल भन्यो भने चाहिँ मोरङ। र कृषि चलनको आकार भनेको छ होल्डिङ साइज चाहिँ 0.55 हेक्टरमा झरेको भनेको छ। 0.55 हेक्टर कृषि चलनको जग्गाको आकार। यसरी हेर्ने हो भने जुन 22,18,000 हेक्टर चाहिँ कृषक परिवार अन्तर्गत रहेको जग्गा भनेका छौँ, त्यसमा 21,22,000 हेक्टर चाहिँ कृषि कार्यमा प्रयोग भएको र 81,000 हेक्टरमा चाहिँ वन बनेलो लागेको, 13,000 हेक्टर पोखरी र 3,000 हेक्टर चाहिँ अन्य प्रकारको जग्गा रहेको भनेर छ। 21,22,000 चाहिँ कृषि कार्यमा प्रयोग भएको छ जग्गा। त्यसमा पनि 1,45,000 हेक्टरमा चाहिँ फलफुल लगायतका स्थायी बालीहरू लगाइएको छ। र सिँचाइ सुविधाको कुरो गर्ने हो भने 2078को गणनाले 28,89,000 कृषक परिवारले 12,09,000 हेक्टर जग्गामा सिँचाइ सुविधा लिएको देखिन्छ। र यसरी हेर्दाखेरिमा यो भनेको 55% क्षेत्रफलमा चाहिँ सिँचाइ सुविधा लिएको भन्छ। कृषक परिवारले जुन चलन गरेको क्षेत्रफल भन्यौँ हामीले, त्यसमध्ये 55%मा चाहिँ सिँचाइ सुविधा पुगेको भन्ने छ। र सिँचाइ सुविधा प्रयोग गर्ने कृषकहरू बढी भएको प्रदेश चाहिँ मधेस प्रदेश भन्ने जिल्ला चाहिँ बारा देखिएको छ, बारा। र धान खेती गर्ने कृषक परिवार भनेर 27,65,000 पुगेको भन्ने छ। 27,65,000, 27 लाख। धान खेती सबैभन्दा बढी मधेसको मोरङ जिल्लामा, सरी प्रदेशमा मधेस, जिल्लामा मोरङ। र क्रप इन्टेन्सिटी धेरै जसो सोधिरहेको हुन्छ, जस्तै कृषि गणना 2078 अनुसार चाहिँ क्रप इन्टेन्सिटी 1.91। यसरी हेर्दा सरदरमा दुई बाली लगाउने गरेको नेपालीहरूले चाहिँ 1.91 कृषि बाली सघनता दर, क्रप इन्टेन्सिटी यो सोधेको छ। र जस्तै कृषि कार्यको लागि ऋण लिने परिवार भनेको कुल कृषक परिवारको 12% परिवारले चाहिँ एग्रिकल्चर लोन लिएको देखिन्छ। कृषि कार्यको लागि ऋण लिने परिवार चाहिँ 12% छ। र कृषि बिमाको प्रश्न सोधिरहेको हुन्छ, 4%ले मात्रै बिमा गरेको भन्ने छ। त्यसमा पनि 84% चाहिँ पशुपन्छी बिमा, पशुपन्छी पालनका लागि चाहिँ बिमा गरेको देखिन्छ। यसलाई सेकेन्ड पेपरमा पनि युज गर्न सकिन्छ, जस्तै एग्रिकल्चर इन्सुरेन्सको इफेक्टिभनेस कति छ भन्ने कुरा अथवा कभरेज कति छ भन्ने कुरा हामीले इन्भल्भ गर्न सकिन्छ। 4% मात्रै एग्रिकल्चर इन्सुरेन्सको चाहिँ छ, त्यसमा पनि 84% चाहिँ लाइभ स्टकको छ।
र सरकारी अनुदान चाहिँ 7%ले मात्रै लिएको हो भनेर, कृषक परिवारले लिएको हो भनेर देखाएको छ। 7% कृषक परिवारले मात्रै सरकारी अनुदान लिएको हो भन्ने छ। र कृषि वन सम्बन्धी क्रियाकलाप गर्ने कृषक परिवारको सङ्ख्या चाहिँ जम्मा 3% रहेको, एग्रोफरेस्ट्रीसित रिलेटेड एक्टिभिटिजहरू गर्ने भनेको जम्मा 3%। 2018मा हेर्ने हो भने महिला मुख्य कृषक भएको चाहिँ 32% घर छ भने पुरुष मुख्य कृषक भएको चाहिँ 68% छ, 68%। र यसरी हेर्ने हो भने नेपालमा 62% कृषक परिवार चाहिँ कृषि कार्यमा लागेको देखिन्छ। 62% चाहिँ कृषक परिवार रहेको, 62% परिवार चाहिँ कृषि कार्यमा लागेको देखिन्छ र 67% जनसङ्ख्या चाहिँ कृषक परिवारभित्र पर्छ। यो इम्पोर्टेन्ट हुन्छ। 62% चाहिँ फ्यामिली चाहिँ एग्रिकल्चरमा लागेको, त्यो 62% जुन एग्रिकल्चर फ्यामिली छ त्यसमा चाहिँ नेपालको 67% जनसङ्ख्या चाहिँ पर्ने रहेछ। र कृषक परिवारको आकार 4.7 जना, करिब करिब 5 जना। र कृषि गणना 2078मा अधिकांश अर्थात् 79% मुख्य कृषकले आफ्नो मुख्य पेसा कृषि नै हो भनेका छन्। 79%ले चाहिँ आफ्नो मेन जब अथवा अकुपेसन चाहिँ एग्रिकल्चर भनेर बताएको छ 79%ले। र 16th plan र हाम्रो राष्ट्रिय कृषि गणना हेरिसकेपछि हामी हेर्छौँ अब एडिएसलाई। एडिएस एउटा इम्पोर्टेन्ट एडिएसको डकुमेन्ट चाहिँ एउटा इम्पोर्टेन्ट सोर्स हो क्वेसन्सको लागि। र एडिएस अन्तर्गत मेनली यो टेबलबाट चाहिँ क्वेसनहरू आउने गर्छ। जस्तै परिकल्पनाका सम्भागहरू कुन चाहिँ होइन भनेर कहिलेकाहीँ सोधिन सक्छ। यो पोइन्टहरू चाहिँ सम्झिनु, परिकल्पनाका सम्भागहरू चाहिँ सम्झिनु पर्यो। इन्डिकेटर्सहरू हामीले सम्झिनु पर्ने हुन्छ। सेल्फ रिलायन्ट, सस्टेनेबल, त्यसपछि कम्पिटेटिभ आउँछ, त्यसपछि इन्क्लुजिभ आउँछ, त्यसपछि ग्रोथ, लाइभलीहुड अनि फुड एन्ड न्युट्रिसन सेक्युरिटी भनेर हेर्नु पर्यो। त्यसपछि सूचकहरू छ अथवा इन्डिकेटर्सहरू र त्यसको टार्गेट 20 वर्षमा के हुने भन्ने छ। जस्तै खाद्यान्नमा आत्मनिर्भरता भनेर सेल्फ रिलायन्टमा पर्छ। खाद्यान्नमा आत्मनिर्भरता 0.5% चाहिँ अतिरिक्त निर्यात व्यापार भनेर छ। त्यसै गरी दिगोपन सस्टेनेबलमा हेर्ने हो भने वर्षभरि सिँचाइ पुगेको चाहिँ 80%, वर्षभरि सिँचाइ पुगेको सोह्र योजनाले कति बनाउने भनेको थियो त? 50% बनाउने भनेको थियो, तर एडिएसले 80% भनेको छ। माटोमा प्राङ्गारिक पदार्थ 4%, 16th प्लानले कति भनेको छ? 2.5 भनेको छ।
दीर्घकालीन सोचले कति भनेको छ? 5 भनेको छ। यसरी चाहिँ कम्पेयर गर्न सकिन्छ। 2.5, 4 र 5 को कुरो छ। एडिएसले 4% पुर्याउने भनेको छ। जङ्गलले ढाकेको 44.7%, जमिनको उत्पादकत्व अथवा कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादन प्रति हेक्टरमा भन्यो भने 8,697 अमेरिकी डलर, 8697, 8697 चाहिँ अमेरिकी डलर चाहिँ पुर्याउने भन्ने छ। कुल ग्राहस्थ उत्पादनमा कृषि व्यवसायको प्रतिशत, एग्री बिजनेसको कन्ट्रिब्युसन कति? 16% भन्ने छ। त्यसै गरी प्रतिस्पर्धीमा कृषि व्यापार सन्तुलनको कुरा छ। कृषि व्यापार सन्तुलन, व्यापार बचत जेर 508 मिलियन अमेरिकी डलर, कृषिजन्य निर्यात चाहिँ 2598 मिलियन अमेरिकी डलर, 2598। र यहाँबाट यो दुईटा पोइन्ट इम्पोर्टेन्ट छ, योबाट सोधिरहेको हुन्छ। इन्क्लुजिभनेस, इन्क्लुजिभबाट महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा प्रतिशत भन्यो भने 50% पुर्याउने एडिएसको लक्ष्य छ। महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गाको प्रतिशत चाहिँ 50% पुर्याउने भन्ने चाहिँ लक्ष्य छ भने कृषि कार्यक्रमको पहुँचभित्रका कृषक प्रतिशत चाहिँ 32% पुर्याउने भन्ने छ। महिलाको स्वामित्व एग्रिकल्चर ल्यान्डमा 50%, एग्रिकल्चर प्रोग्रामहरूमा चाहिँ पहुँच कृषकको 32%। अब ग्रोथको कुरो गर्ने हो भने कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको औसत वृद्धि दर चाहिँ 6%। अब लाइभलीहुडको कुरा आउँछ। कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादन अथवा कृषि श्रमिकको कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादन पर कृषि श्रमिक चाहिँ 1926 अमेरिकी डलर पुर्याउने भन्ने छ। 1926 अमेरिकी डलर, 1926। र दुईटा गरिबीको कुरा छ यहाँ, जस्तै ग्रामीण क्षेत्रहरूमा गरिबी रुरल पोभर्टीलाई 9%मा झार्ने, फुड पोभर्टीलाई चाहिँ 6%मा, 3 को डिफरेन्स छ यहाँ। रुरल पोभर्टीलाई 9मा भने फुड पोभर्टीलाई 6मा झार्ने भन्ने छ। फुड एन्ड न्युट्रिसन सेक्युरिटीका कुरा छ। चारवटा चाहिँ रणनीतिक सम्भागहरू एडिएसको चाहिँ भिजनलाई पुरा गर्नको लागि चाहिँ चारवटा रणनीतिक सम्भागहरू, स्ट्राटेजिक फ्रेमवर्क, जसमा सुशासन, उत्पादकत्व, नाफामूलक व्यवसायीकरण र प्रतिस्पर्धी क्षमता भनेर छ। र यो टेबल चाहिँ अथवा यो फिगर चाहिँ सम्झिनुपर्ने हुन्छ। सुशासन, उत्पादकत्व, नाफामूलक व्यवसायीकरण र प्रतिस्पर्धात्मकता भनेर छ। र एडिएसले चाहिँ कमर्सियल फार्मर, सबसिस्टेन्स फार्मर र ल्यान्डलेस भनेर तीनवटा फार्मिङ क्याटेगोरिजमा डिभाइड गरेको छ। कमर्सियल फार्मर्स, सबसिस्टेन्स फार्मर्स र ल्यान्डलेस। बेग्ला बेग्लै कृषि पर्यावरणीय क्षेत्रहरूका लागि बेग्ला बेग्लै प्रकारको कृषि वर्गीकरणको पद्धति अवलम्बन गरिनुपर्छ भन्ने तथ्यलाई एडिएसले चाहिँ पहिचान गरेको छ। जस अन्तर्गत कमर्सियल फार्मर्सको लागि उपयुक्त हुने सेवाहरू चाहिँ सबसिस्टेन्स फार्मर्सको लागि उपयुक्त नहुन सक्छ, सबसिस्टेन्सको लागि उपयुक्त हुने ल्यान्डलेसको लागि उपयुक्त नहुन सक्छ। त्यसै कारणले गर्दाखेरिमा जस्तै एडिएस अन्तर्गत चाहिँ चारवटा कम्पोनेन्ट्सहरू, 35वटा आउटपुट्सहरू र 232वटा एक्टिभिटिजहरू पर्दछन् भन्ने छ। सम्झिनु पर्यो, चारवटा कम्पोनेन्ट्स, 35वटा आउटपुट्स र 232वटा एक्टिभिटिजहरू। र एडिएसलाई इम्प्लिमेन्टेसनमा लैजानको लागि चाहिँ केही इन्स्टिट्युसन्सहरू छ, जस्तै राष्ट्रिय एडिएस समन्वय समिति र कार्यान्वयन समितिमा झुकिन्छ को अध्यक्ष रहने भन्ने कुरा, एडिएस कार्यान्वयन सहायता एकाइ, एडिएस कार्यान्वयन सहायता कोष भनेर छ। त्यसै गरी खास प्रकारका र आधार कार्यक्रमहरू, फ्ल्यागसिप एन्ड कोर प्रोग्राम भनेर छ। फ्ल्यागसिपमा चाहिँ खाद्य तथा पोषण सुरक्षा कार्यक्रम, विकेन्द्रीकृत विज्ञान प्रविधि र शिक्षा कार्यक्रम, मूल्य श्रृङ्खला विकास कार्यक्रम र नवप्रवर्तन तथा कृषि उद्यमशीलता कार्यक्रम भनेर छ। अनि यसको लागि चाहिँ बजेट कति हुने भन्ने कुराहरू पछि हेर्छौँ हामी। जस्तै राष्ट्रिय एडिएस समन्वय समितिको अध्यक्ष को हुने त भन्दा माननीय उपाध्यक्ष राष्ट्रिय योजना आयोग। समन्वयमा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, राष्ट्रिय एडिएस कार्यान्वयन समितिमा चाहिँ माननीय कृषि विकास मन्त्री। कृषि मन्त्री चाहिँ अध्यक्ष हुने भनेको कार्यान्वयन समितिमा भने समन्वय समितिमा चाहिँ उपाध्यक्ष राष्ट्रिय योजना आयोग। त्यसै गरी अरू समितिहरूको कुरो गरिएको छ, उपसमितिहरू, जस्तै केन्द्रीय कृषि विकास कार्यान्वयन समिति, क्षेत्रीय कृषि विकास समिति र जिल्ला कृषि विकास समिति भनेर छ। भाउचर सिस्टमका कुराहरू सम्झिनु पर्यो। Tax incentives, agribusiness incubators, matching ग्रान्ट्सका कुराहरू नवप्रवर्तन तथा कृषि उद्यमशीलता कार्यक्रम अन्तर्गत। र एडिएसको लागि 10 वर्ष चाहिँ बजेट कति हुने भनेर छ। कुल 501.8 बिलियन रुपिज भनेर भनेको छ, जसमा सरकार अथवा दात्री निकायबाट 444.9 बिलियन भने निजी अथवा सामुदायिक क्षेत्रबाट चाहिँ 57 गरेर 501.8 बिलियन चाहिँ खर्च 10 वर्षको लागि भनेको छ। 57, 444.9 गरेर 501.8। र तीनवटा किसिमका कार्यक्रमहरूको कुरा गरिएको छ। एउटा भनेको फ्ल्यागसिप प्रोग्राम, एउटा कोर प्रोग्राम र अदर्स भनेर छ। जस्तै फ्ल्यागसिप प्रोग्राम अन्तर्गत सुरुमा सबैभन्दा बढी बजेट छुट्याइएको भनेको मूल्य श्रृङ्खला विकास कार्यक्रम, भ्यालु चेन डेभलपमेन्ट प्रोग्राममा चाहिँ 14% चाहिँ छुट्याइएको छ। त्यसै गरी 13% विकेन्द्रीकृत विज्ञान प्रविधि तथा शिक्षा कार्यक्रममा चाहिँ 13%, डी स्टेपलाई चाहिँ 13% छुट्याइएको छ। 14, 13, त्यसपछि 6% भनेको खाद्य तथा पोषण सुरक्षा कार्यक्रम फ्यानुसेपलाई 6% र इनाजेप नवप्रवर्धन तथा कृषि उद्यम कार्यक्रमको लागि 4%। यसै गरी कोर प्रोग्राम अन्तर्गत सबैभन्दा बढी भनेको सिँचाइ इरिगेसनमा 19%, त्यसपछि आएर फर्टिलाइजर र फरेस्ट्रीमा 8-8% र इन्फ्रास्ट्रक्चरमा 5%। 19% इरिगेसनमा, 8-8 मल खाद र वन, 5% चाहिँ पूर्वाधारमा, त्यसै गरी अन्यमा 23% गरेर एडिएसको खर्च बाँडफाँड गरिएको छ। र एडिएस चाहिँ राष्ट्रिय किसान सञ्जालसँगको सहकार्यमा र एसियाली विकास बैङ्कको प्राविधिक सहायता टोलीको सहयोगमा चाहिँ तयार गरिएको हो। राष्ट्रिय किसान सञ्जालको सहकार्यमा। एडिएस कसको सहकार्यमा चाहिँ निर्माण गरिएको हो भन्यो भने, तयार गरिएको हो भन्यो भने राष्ट्रिय किसान सञ्जाल। टेक्निकल एसिस्टेन्स कसले दियो त भन्दा एडिबीको टेक्निकल टिमले दियो। एडिएसको मुख्य मुख्य कुराहरू यति नै रहेको छ। त्यसपछि आउँछ एनएमपी। पिएमएमपी को नाम परिवर्तन भएर एनएमपी बनाइएको छ 2082 साउन 10 गते। नेसनल एग्रिकल्चर मोडर्नाइजेसन प्रोग्राम भनेर पहिला प्रोजेक्ट थियो, प्राइम मिनिस्टर मोडर्नाइजेसन प्रोजेक्ट भनेको थियो, अहिले प्रोग्राम भनेको छ। र यो परियोजना अवधि 2073बाट 83सम्म भन्ने भइहाल्यो। र दुईवटा इम्पोर्टेन्ट कुरा भनेको एउटा 15 योजनामा रूपान्तरणकारी योजनाको रूपमा पहिचान गरिएको र एडिएसको चाहिँ सहयोगी परियोजनाको रूपमा चाहिँ लिएको छ। राष्ट्रिय प्राथमिकताको 15वटा बाली वा वस्तुहरूमा चाहिँ परियोजनाले कार्यक्रम कार्यान्वयन गरिरहेको भन्ने छ। परियोजनाका सम्भागहरूबाट क्वेसन आउँछ, जस्तै पकेट, ब्लक, जोन र सुपर जोन। पकेट 10 हेक्टरको, ब्लक 100 हेक्टर, जोन 500 र सुपर जोन 1000 हेक्टरको। पकेटको कुरा गर्ने हो भने लक्ष्य कति त भन्दा 15,000, ब्लक 1500, जोन 300 र सुपर जोन 21। जस अन्तर्गत वेबसाइटमा अपडेट भएको भनेको 9162 पकेट, ब्लक 1664, जोन 206 र 21वटा चाहिँ सुपर जोन अहिलेसम्मको प्रगति विवरण भनेर। जस अन्तर्गत पकेट चाहिँ स्थानीय सरकार कार्यान्वयन निकायको रूपमा रहन्छ, ब्लक प्रदेश सरकार र सङ्घीय सरकार नेपाल सरकार चाहिँ जोन र सुपर जोनको। र परियोजनाले चाहिँ राष्ट्रिय महत्त्वका 15वटा मूल्य श्रृङ्खलाहरूमा चाहिँ कृषकलाई चाहिँ सहयोग उपलब्ध गराउँदै आएको छ भनेको छ। राष्ट्रिय महत्त्वका प्राथमिकता प्राप्त बाली वस्तुहरू भनेर तीनवटामा छुट्याइएको छ, तथा खाद्य तथा पोषण सुरक्षाका लागि आधारभूत बाली भनेर धान, गहुँ, तरकारी, आलुलाई राखिएको छ। धान, गहुँ, तरकारी, आलु खाद्य तथा पोषण सुरक्षाका लागि आधारभूत बाली। त्यसपछि आयात प्रतिस्थापन गर्ने भनेर राखेको छ, मकैलाई आयात प्रतिस्थापनमा राखेको छ। त्यसै गरी निर्यात प्रवर्धनमा चाहिँ निर्यात प्रवर्धन बालीहरू कफी, अलैँची, अदुवा, बेसार, मौरीलाई चाहिँ राखिएको छ। र एडिएसमा पनि भ्यालु चेन डेभलपमेन्टको लागि चाहिँ प्राथमिकता प्राप्त बाली भनेर राखिएको छ। र यहाँ छ कृषि मूल्य श्रृङ्खलामा छनौट भएको बालीहरू छ। 15वटा बाली वस्तु राखिएको छ। जस्तै पहिलो 5 को श्रेणी चाहिँ सम्झिँदा राम्रो, मकै, दुग्ध उत्पादन, तरकारी, चिया, मुसुरो दाल, एमडी भिटिएल भनेर सम्झिन सकियो। मकै अनि डेरी आउँछ, त्यसपछि त भेजिटेबल, टी र लेन्टिल भनेर। कहिलेकाहीँ टी र लेन्टिल चाहिँ माथि तल गरेर लिस्ट प्रोभाइड गरेको देखिन्छ र अफिसियल डकुमेन्टमा हेर्ने हो भने चिया माथि र दाल चाहिँ तल छ श्रेणीकरण गर्दाखेरिमा। र 15वटा बाली वस्तुको चाहिँ श्रेणीकरण गरिएको छ एग्रिकल्चर भ्यालु चेन डेभलपमेन्टको लागि। र हामी आर्थिक सर्वेक्षणमा जान्छौँ। अब जस्तै आर्थिक सर्वेक्षणमा हेर्ने हो भने नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.61% रहने अझै अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा चाहिँ 4.61। र एउटा इम्पोर्टेन्ट भनेको जस्तै वनको प्रतिशत चाहिँ 43.38 भनेको छ भने झाडीबुट्यान 2.7 गरेर कुल क्षेत्रफल चाहिँ 46.08% रहेको छ भनेर छ। वन क्षेत्रले चाहिँ 63,79,341 हेक्टर, बुट्यान क्षेत्रले 3,97,000। भन्नुको अर्थ प्रतिशतमा हेर्दाखेरिमा 43.38% वन र 2.7% चाहिँ झाडी बुट्यान गरी 47.08%। 43.38 वन, 2.7 झाडी बुट्यान गरेर 46.08% भन्ने छ।
र यो आर्थिक वर्षमा चाहिँ 1496 अमेरिकी डलर पुग्ने भनेर अनुमान गरिएको छ प्रति व्यक्ति आय। र प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 1517 अमेरिकी डलर चाहिँ अनुमान गरिएको छ। गत आर्थिक वर्षमा चाहिँ कृषि उद्योग र सेवा क्षेत्रको योगदान भनेको 24.71, 12.91 र 62.38 थियो भने यो आर्थिक वर्षमा चाहिँ योगदान चाहिँ 25.16, 25.16, 12.83 र 62.01% रहने अनुमान छ भनेको छ। कृषिको जिडिपीमा कन्ट्रिब्युसन 25.16, उद्योगको 12.83 र सर्भिस सेक्टरको 62%। जस्तै न्यूनतम समर्थन मूल्य पनि सोध्न सक्छ। जस्तै मोटा धान र मध्यम धानको यो 81-82 को पछि 82-83 को आइसकेको छ। चैते धान 2800, गहुँ 3800, उखुको 585। डिजिटल सोइल म्यापको कुरा भयो, 2077 फागुन 12 गते चाहिँ शुभारम्भ भएको हो भन्ने कुराहरू भयो। डिजिटल सोइल म्याप, किसान सूचीकरणको कुरा भयो। र कृषि तथा पशुधन बिमाको कुरा आउँछ। यो सोधिरहेको क्वेसन हो। बिमाङ्कको प्रिमियममा चाहिँ कति अनुदान दिने भन्ने छ। जस्तै बाली तथा पशुधन बिमाको प्रिमियममा चाहिँ अनुदान उपलब्ध गराउने कार्यविधि 2081 लागू भएको छ। यस कार्यविधि अनुसार 50 लाखको बिमाङ्क रकममा अथवा 50 लाखभन्दा तलको बिमाङ्क रकममा चाहिँ 80%, 50 लाखदेखि 1 करोडसम्मकोमा 65% र 1 करोडभन्दा बढी बिमाङ्क रकममा चाहिँ बिमा प्रिमियमको 50% अनुदान दिने व्यवस्था रहेको छ। योबाट क्वेसन आउँछ।
र हामी अब एग्रिकल्चर डायरी, कृषि तथा पशुपन्छी डायरी 2082मा हेर्छौँ। खेती गरिएको जमिन 21%, खेती नगरिएको र खेतीयोग्य जमिन 7 गरेर जम्मा नेपालमा खेती योग्य जमिन चाहिँ 28% रहेको हो भन्ने छ। जनसङ्ख्याको कुरा भइहाल्यो, 51% महिला र 48% चाहिँ पुरुष। जनसङ्ख्या वृद्धि दर 0.92% भयो। जनघनत्व 198 प्रति वर्ग किमी। र विषम 2078को चाहिँ जनगणना अनुसार कृषि पेसामा संलग्न जनसङ्ख्याको प्रतिशत हेऱ्यौँ भने 57.3%, 57.3% जनसङ्ख्या चाहिँ कृषि पेसामा संलग्न रहेको हो भनेर छ। जसमध्ये कृषि पेसामा संलग्न पुरुष जनसङ्ख्या हेर्ने हो भने, जनसङ्ख्या प्रतिशतमा पुरुषको सङ्ख्या हेर्ने हो भने 53.6% छ भने कृषि पेसामा संलग्न जनसङ्ख्या प्रतिशत महिलाको हेर्ने हो भने 46.4% छ, 46.4%। र धान, मकै, गहुँ, कोदो कति उत्पादन भयो, कति क्षेत्रफलमा उत्पादन भयो भन्ने कुराहरू छ। 57 लाखको कुरा छ धान, र अहिलेको नयाँ अपडेट आइसकेको छ, घटेर 55मा पुगेको जस्तो लाग्छ मलाई धान। मकै 31 लाख भयो, 20 लाख गहुँ। र कहिलेकाहीँ नीति, ऐन अथवा नियमावली चाहिँ सिम्पली यो पछाडिको जुन वर्षमा आएको छ त्यो वर्ष पनि सोधिन सक्छ कहिलेकाहीँ। यो पछाडिको वर्षहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तै राष्ट्रिय बिउ बिजन नीति 2056, राष्ट्रिय चिया नीति 57, 58मा मल नीति, 60मा कफी नीति, 61मा कृषि नीति, कृषि व्यवसाय प्रवर्धन नीति 63मा, कृषि जैव विविधता नीति 2063मा आयो। त्यसपछि आएर पशुपालन के अरे पन्छीपालन नीति 2068, खर्क नीति पनि 68, 69मा पुष्प प्रवर्धन नीति र राष्ट्रिय सहकारी नीति 69मा, सिँचाइ नीति 70मा आएको छ। यान्त्रिकरण प्रवर्धन नीति 2071, मौरी प्रवर्धन नीति 73, राष्ट्रिय वन नीति 2075, भूमि नीति 75, तर भू उपयोग नीति भन्यो भने चाहिँ 72मा छ। राष्ट्रिय भूमि नीति 2075मै आएको छ। राष्ट्रिय खाद्य स्वच्छता नीति 2075, कृषि वन नीति 76, वन नीति चाहिँ 75, कृषि वन नीति एग्रोफरेस्ट्री चाहिँ 76, राष्ट्रिय जलवायु परिवर्तन नीति 76मै आएको छ। राष्ट्रिय मत्स्य विकास नीति 2079, चिया तथा कफी विकास बोर्ड ऐन 2049, सहकारी विकास बोर्ड ऐन 2049, बिरुवा संरक्षण ऐन 2064, सहकारी ऐन 2074 मा आएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075, जीवनाशक विषादी ऐन 2076, खाद्य स्वच्छता तथा गुणस्तर नियन्त्रण ऐन 2081, खाद्य स्वच्छता तथा गुणस्तर नियन्त्रण ऐन। र 16 योजना हामीले हेरिसक्यौँ। कृषि, पशुपन्छी तथा जडीबुटी बिमा सम्बन्धी कुराहरू छ। र अहिले रहेको निर्देशिका भनेको कृषि, पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका 2079 कार्यान्वयनमा आएको छ। र यो निर्देशिका अन्तर्गत बाली तथा पशुधन बिमाको प्रिमियममा चाहिँ अनुदान उपलब्ध गराउने कार्यविधि 2081 चाहिँ स्वीकृत भएको छ, जसको प्रतिशत चाहिँ हामीले अघि नै हेरिसक्यौँ। निर्देशिका भन्यो भने चाहिँ 2079, 2081 कार्तिक 1 देखि लागू भएको भनेर छ, 2081 कार्तिक 1बाट। र कृषि, पशुपन्छी तथा जडीबुटी बिमाका प्रकार र बिमा शुल्कको कुरा छ। बिमाको रकमको चाहिँ कति प्रतिशत चाहिँ बिमा शुल्क लाग्ने भन्ने छ। एउटा उत्पादनमा आधारित, एउटा लागतमा आधारित र बिमा लेखको क्वेसन पनि आइरहेको हुन्छ। अब बिमा लेखको क्वेसन हेर्ने हो भने जस्तै उत्पादनमा आधारित र लागतमा आधारितको कुरा गर्यौँ र बिमा शुल्क कति लाग्ने बिमाको रकमको चाहिँ, जस्तो तरकारी बालीमा हेर्ने हो भने दुई प्रकारको छ, एउटा उत्पादनमा आधारित बिमा लेख, अर्को लागतमा आधारित बिमा लेख छ। अब उत्पादनमा आधारित हेर्ने हो भने चाहिँ 7% छ भने लागतमा आधारित चाहिँ 5% छ। उत्पादनमा आधारित चाहिँ धेरै छ तरकारी बालीमा हेर्ने हो भने 7% चाहिँ उत्पादनमा आधारित, 5% चाहिँ लागतमा आधारित। अब बाली बिमा हेर्ने हो भने बाली बिमा जस्तै अब अन्न बालीको बीज वृद्धिको लागि चैते धानको बिमा लेख छ भने उत्पादनमा आधारित 5% प्रति बाली। अन्न बालीको बिमा लेख जस्तै उत्पादनमा आधारित धान, गहुँ, मकै, कोदो, जौको हेर्ने हो भने मुख्य खाद्यान्न बाली धान, गहुँ, मकैको 5%, कोदो र जौको 3% अलिक कम छ। त्यसै गरी दलहनहरूमा हेर्ने हो भने मुङ, मास र गगतको चाहिँ 3%, चना, मुसुरो, केराउ, बोडी, सिमी, भटमास 4% र अर्को 5%। र मसलन्द बालीहरू जस्तै अदुवामा र बेसारमा चाहिँ उत्पादनमा आधारित बिमा लेख छ, जसमा अदुवामा बढी छ 7% छ भने बेसारमा 5% छ। अदुवा र तरकारीमा 7% हेऱ्यौँ हामीले उत्पादनमा आधारित, बेसारमा 5%। त्यसै गरी अलैँचीमा पनि 5% रहेको छ। अलैँचीमा पनि लागतमा आधारित। अदुवा र बेसार मसला बालीमा चाहिँ उत्पादनमा आधारित थियो भने अलैँचीमा चाहिँ लागतमा आधारित बिमा लेख छ। त्यसै गरी फलफुलहरूमा हेर्ने हो भने केरामा चाहिँ 6.75% भनेर छ फलफुल बिमा लेख। सुन्तलाहरूमा चाहिँ सुन्तला जातमा चाहिँ लागत र उत्पादन दुईटै 5% छ। किवीमा दुवै 5% छ। ड्रागन फ्रुटमा 5% र स्याउमा हेर्ने हो भने मौसम सूचकाङ्क बिमा लेख भनेर छ। कुन फलफुलमा चाहिँ मौसम सूचकाङ्क बिमा लेख लेखिन्छ भनेर प्रोभाइड गरिन्छ भनेर सोध्न सक्छ। स्याउमा उत्पादनमा आधारित 8%, असिनाबाट रक्षावरण गर्नका लागि अतिरिक्त 1% लाग्ने भन्ने छ। 8%। ओखर खेती, आँप खेती, स्याउ खेतीमा हेर्ने हो भने लागतमा 5%, उत्पादनमा 7% चाहिँ छ। उखुको 5%, चियाको पनि 5%, कफीको पनि 5%, च्याउको पनि 5%। पशुधन बिमा लेख हेर्ने हो भने गाई भैँसीको लागि 5%, पशु पन्छीको लागि 1.25, ब्रोइलर कुखुराहरूको लागि लागतमा आधारित हुन्छ। अस्ट्रिचको लागि 2%। माछामा हेर्ने हो भने चाहिँ उत्पादनमा आधारित हुन्छ, माछाको 3%। पोखरी समेतको बिमा गर्नुपर्ने अवस्थामा सम्पत्ति बिमा निर्देशन 2080 मा व्यवस्था भए अनुसार हुन्छ। मौरीको बिमा लेख हेर्ने हो भने 5% लागतमा आधारित प्रतिघात, कालिजको 2 देखि 5%। टिमुर खेतीमा हेर्ने हो भने लागत 3% र उत्पादन चाहिँ 5%, उत्पादनमा आधारित चाहिँ 5%। घाँसे बालीहरूमा 7% को कुरो छ। जस्तै बाली बिमामा हेर्ने हो भने मौसम सूचकाङ्क बिमा लेख भनेर धान बालीमा दिएको छ, उत्पादनमा आधारित उत्पादन 7% प्रति बाली। र इन्सुरेन्सको लागि चाहिँ न्यूनतम क्षेत्रफल भनेको पहाडमा 4 आना, तराईमा आधा कट्ठा हुनुपर्ने छ भनेर व्यवस्था छ। पहाडमा 4 आना, तराईमा आधा कट्ठा।